युरोप लैजाने भनी लाखौं ठगेर एजेन्ट भाग्यो। युरोप जाने सपना बोकेका हजारौं युवा ठगिए। युरोप जाने सपनामा घर बाहर दिएन। सयौं जनाको करोडौं लिएर फरार। र यस्तै समाचार बन्ने गर्दछन् कति युरोप जाने सपना बोकेका साथीहरूको। तर म यो भन्न चाहिँ पक्कै खोजेको होइन कि सबै मेनपावर कम्पनी खराब हुन्छन् या सबै एजेन्टहरू ठग हुन्छन् भनेर। जसरी राम्रोसँग कुटेको धानमा पनि बिगा हुन्छन् भने जसरी हाम्रो देशमा पनि केही यस्ता मेनपावर कम्पनीहरू छन् जो मानिसहरूलाई विदेश पठाउने प्रलोभनमा पारेर ठगी गरी राम्रो र शुद्ध सेवामूलक व्यवसायलाई पनि धमिलो बनाइरहेका छन्। हेर्ने हो भने कति मेनपावर कम्पनीहरू पनि छन् जसले सही र भरपर्दो तरिकाले युरोपका विभिन्न देशहरूमा नेपाली कामदारहरू पुर्याएका छन्। तर साथी हो, आज यो भिडियोमा कुन मेनपावर कम्पनी सही र भरपर्दो छ भन्ने जानकारी लिएर म पक्कै आएको छैन। आज म तपाईहरू माझ हामी कसरी जान सकिन्छ पोल्यान्ड, पोल्यान्डको लागि काम कसरी खोज्न सकिन्छ, के हो त पोल्यान्डको लागि अनलाइन तथा इन्टरनेटबाट काम खोज्ने तरिका, यसको बारेमा पुरा जानकारी लिएर आएको छु। साथी हो, म यो भन्दा पहिलाको भिडियोमा तपाईहरूलाई भनेको थिएँ कि तपाई कुनै काममा दक्ष हुनुहुन्छ भने तपाई सजिलै इन्टरनेटको विभिन्न साइटबाट अनलाइन जब एप्लाई गर्न सक्नुहुन्छ भनेर। साथी हो, यही कुराको विस्तारमा म आज तपाईमाझ लिएर आएको छु। पोल्यान्ड जानको लागि अनलाइन जब एप्लाई गर्नको लागि सबैभन्दा सजिलो, राम्रो र भरपर्दो साइट भनेको www.goldenline.pl हो। यो साइट म पोल्यान्ड बसेका धेरै साथीहरूसँग बुझेर पुरा जानकारी लिएर तपाईमाझ लिएर आएको छु। गोल्डन लाइन यस्तो साइट हो जहाँ हरेक जब एप्लाईको सही रिस्पोन्स दिने गर्दछ भनेर पोल्यान्ड बसेका साथीहरूको भनाइ छ, जहाँ तपाई आफ्नो प्रोफेसनसँग सम्बन्धित काम खोज्न सक्नुहुनेछ र तपाई त्यो काममा एप्लाई गर्न सक्नुहुनेछ। गोल्डन लाइन बाहेक www.michalpage.pl र www.parchu.pl पनि छन्। तर धेरै साथीहरूबाट बुझ्दा सबैभन्दा राम्रो भनेको गोल्डन लाइन हुन्छ भन्ने साथीहरूको भनाइ छ। तपाई पनि यी साइटमा गएर काम खोज्न सक्नुहुनेछ। साथी हो, तपाई जुन काममा दक्ष र जुन कामको लागि जब एप्लाई गर्न चाहनुहुन्छ त्यो कामसँग सम्बन्धित राम्रो प्रोफेसनल तरिकाले सिभी बनाएर आफूले गर्न चाहेको काममा एप्लाई गर्न सक्नुहुनेछ। र यदि तपाईलाई त्यो कम्पनीले सही र ठिक ठान्यो भने तपाईलाई जब अफर गर्नेछ। साथी हो, कस्तो लाग्यो आजको भिडियो? यो भिडियोबाट तपाईको मनमा उब्जिएका जिज्ञासा छन् भने मलाई कमेन्ट गर्नुहोला। म तपाईका हरेक कमेन्टको सही जवाब दिने प्रयास गर्नेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को नयाँ विषयवस्तु र नयाँ जानकारीका साथ तपाईमाझ उपस्थित हुनेछु। हस्त धन्यवाद।